प्रस्तावको चाहिँ नि पक्षमा जनताहरू छैनन्। जनताहरू यो प्रस्ताव चाहिँ नि पास नहोस् भन्ने चाहन्छन् भन्ने सन्देश दिन्छ। यो सन्देशबाट चाहिँ नि के हो त भन्दा यो प्रस्ताव लिएर आउन चाहनेहरूले सोच्नुपर्छ, जनता यसको विपक्षमा रहेछन्।
देश बचाउनको लागि जनता उत्रन्छन्, स्वतःस्फूर्त उत्रेका छन्। देश बचाउनलाई जनतालाई एकदमै देशको चिन्ता छ। त्यसैले यो आजको जुन हाम्रो यो आमसभा छ, यसले सरकार कुनै हालतमा पनि यो संविधान जुन आत्मघाती संशोधन जुन हुँदैछ नि विधेयक, त्यसको विरुद्धमा हामी लागेका।
कतिन्जेल अन्यलतामा बस्ने हो र? देश भनेको त हाम्रो देश रहेमा हामी रहने हो, पार्टीहरू रहने हो। देशै रहेन भने पार्टीहरू कहाँ रहन्छ?
अब केन्द्रीकृत रूपमा यो सिंहदरबारले नसुनेको कारणले हामीले राजधानीबाटै एउटा चाहिँ अझ दबाब दिने र त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने हिसाबले जुन हामीले आजको कार्यक्रम गरेका छौँ, मलाई लाग्छ पक्कै पनि यसले गतिरोधको अन्त्य गर्छ।
संसदभन्दा बाहिर गएर चाहिँ यसको समाधान हुँदैन, निस्किँदैन, त्यसकारण एमाले त्यहाँबाट फर्किनुपर्छ भनेर जुन किसिमको हौवा एउटा चाहिँ स्याल हुइँ मचाइरहेछन्, यो कुरा त्यहाँबाट समाधान हुँदैन। समाधान हरेक पल्ट तपाईँको जनताको आवाज सडकबाटै समाधान भएको छ र अहिले पनि हुन्छ।
सार्वभौम सत्ता सम्पन्न नै रहन्छ, कसैको इसारामा चल्दैन, होइन कसैको इसारामा चल्छ र त्यसो भने हामी त्यसको विरोध गर्ने।
निकास निकाल्छ, निकाल्नुपर्छ, ननिकालिकन त्यो देशले एउटा निकास त लिनु पर्यो।